Okay, very good morning to everyone. नमस्कार सम्पूर्णमा मेरो। अनि आज चाहिँ यो मेरो युट्युब च्यानलको पहिलो भिडियो र the accounting पाठशाला भनेर क्लास 8, 9, 10, 11, 12 को लागि अकाउन्ट सब्जेक्टको विभिन्न टपिकको भिडियोजहरू फ्युचरमा चाहिँ यस्तै सर्टकटमा र एक्जाम सम्बन्धी एकदम मजाले चाहिँ सर्ट ट्रिकमा अनि राम्ररी चाहिँ कन्सेप्ट वाइज र एक्जाममा कसरी हेल्पफुल हुने त्यसको लागि आजदेखि पहिलो टपिकको भिडियो, जुन चाहिँ आजको यो टपिकको जुन भिडियो छ त्यो जर्नल टपिकमा आधारित छ र जर्नल टपिक चाहिँ क्लास 8लाई पनि युजफुल छ एक्जाम पोइन्ट अफ भ्यूले, र क्लास 9लाई युजफुल छ र क्लास 11लाई युजफुल छ। क्लास 9 र 11 को सिलेबस सेम छ, क्वेसन प्याटर्न पनि सेम छ, अनि त्यही हिसाबले 9 र 11 को लागि यो एकदम इम्पोर्टेन्ट टपिक रहेको छ जर्नल, किनभने अकाउन्टको बेस, अकाउन्टिङको जुन न्युमेरिकल गरिन्छ त्यो चाहिँ बेस भनेको जर्नल नै हो। र आज हामी चाहिँ जर्नलको कुरा गर्न गइरहेको छौँ र यहाँ तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ कि जर्नलको बारेमा पहिलो दुईटा टपिक मैले लेखेको छु, जुन चाहिँ सर्टकटमा मैले लेखेको छु जति काम लाग्नु पर्ने छ सिलेबस अनुसारले, किनभने यो टपिकहरूबाट न्युमेरिकल क्वेसन्सहरू मात्रै आउँछ। न्युमेरिकल क्वेसन आउँदाखेरि चाहिँ जुन टपिकबाट तपाईँलाई मात्रै न्युमेरिकल क्वेसन आउँछ त्यो टपिकको हामी सर्टेन पार्टहरूको मात्रै कुरा गर्छ, जुन थ्योरेटिकल पार्ट हामीलाई इम्पोर्टेन्ट हुन्छ। र थ्योरेटिकल पार्ट भनेको कति काम लाग्छ, जबसम्म न्युमेरिकल गर्नुभन्दा अगाडि जबसम्म थ्योरेटिकल कन्सेप्ट क्लियर छैन तबसम्म हामीले न्युमेरिकल प्रब्लम गर्न सक्दैनौँ। त्यसैले पहिला थ्योरीको बारेमा हामी कुरा गर्छौँ र सँगसँगै न्युमेरिकल पनि सल्भ आउट गर्छौँ। रुल सँगसँगै how to do the accounting, होइन, हाउ कसरी जर्नल प्रिपरेसन बनाउने, जर्नल गर्ने, जर्नल प्रिपेयर कसरी गर्ने, त्यसको सबैको कुरा हामी स्टेप बाई स्टेप पहिला थ्योरेटिकल पार्ट कुरा गरेर त्यसपछि हामी न्युमेरिकल गर्छौँ। र यो पहिलो पार्ट चाहिँ जर्नल टपिकको भिडियो आज तपाईँले चाहिँ म सामु पेश गर्न गइराखेको छु र तपाईँहरू आफ्नो फिडब्याक। अब हामी अर्को टपिकको कुरा गर्छौँ, भनेको यो जर्नलभित्रै चाहिँ अर्को एउटा टपिक छ, होइन। फर्मेट र स्पेसिमेनको कुरा गरिसकेपछि अब रुलको पालो आउँछ कि जर्नल बनाउनलाई, जर्नल प्रिपेयर गर्नलाई क्वेसनमा जुन दिएको हुन्छ त्यो क्वेसनलाई कसरी रेकर्ड गर्ने फर्मेटमा, त्यसको लागि पहिला रुलको ज्ञान हुनु पर्यो हामीले। र रुललाई चाहिँ दुई भागमा डिभाइड गरिएको छ र पहिलो भाग यहाँ लेखिएको छ बोर्डमा। पहिलो भागमा ए नम्बरमा के लेखेको छ, on the basis of account, जसलाई हामी ट्रेडिसनल रुल पनि भन्छौँ, traditional rule for preparing journal. अब ट्रेडिसनल रुल यहाँ चाहिँ दुईटामा डिभाइड गरिएको छ, पहिलो on the basis of account हो, अर्को हो on the basis of accounting equation, जुन हामी अर्को भिडियोमा कुरा गर्छौँ। अब ट्रेडिसनल रुलको कुरा गर्दाखेरि सबभन्दा पहिला के दिएको छ, पर्सनल एकाउन्ट। अब यसको पनि on the basis of account चाहिँ तीन भागमा बाँटिएको छ र पहिलो अकाउन्ट चाहिँ के हो, पर्सनल अकाउन्ट। अब पर्सनल अकाउन्टको कुरा गर्दाखेरि पर्सनल एकाउन्ट भनेको के, the account relating to person or organization is called personal account. कुनै पनि व्यक्तिसँग रिलेटेड, संस्थासँग रिलेटेड जुन अकाउन्ट छ त्यसलाई हामी के भन्छौँ, पर्सनल अकाउन्ट। र व्यक्ति विशेष र संस्था विशेष बिजनेसमा ट्रान्जेक्सन्स भयो भने त्यति बेला चाहिँ कुन अकाउन्टको रुल लाग्छ, पर्सनल अकाउन्टको रुल लाग्छ। अब जस्तै पर्सनल एकाउन्टको रुल कस्तो छ, debit the receiver, credit the giver, भनेको डेबिट साइड रिसिभ गर्ने मान्छे या संस्थाले रिसिभ गरेको छ भने संस्था या व्यक्ति डेबिट साइडमा हुन्छ, गिभर क्रेडिट साइड के हुन्छ, गिभर। अब गिभर भनेको कुनै संस्थाले पैसा दिँदैछ, होइन, पैसा दिँदैछ या व्यक्तिले दिँदैछ भने त्यो कुन साइड हुन्छ, क्रेडिट साइड हुन्छ। जस्तै यहाँ एउटा इक्जाम्पल पनि लेखेको छु, दुईटा इक्जाम्पल मैले लेखेको छु। पहिलो इक्जाम्पल के छ, क्यास पेड टु राम। अब क्यास पेमेन्ट गर्यो रामलाई भने जब रामलाई क्यास दिँदाखेरि रामले त रिसिभ गर्छ नि, त्यसैले यहाँ के लेखेको छ, Ram is receiver in this transaction. यो ट्रान्जेक्सनमा राम के हो, रिसिभर हो। त्यसैले राम चाहिँ कुन साइड हुन्छ, डेबिट साइड हुन्छ। त्यसैले राम कुन साइड हुन्छ, डेबिट साइड हुन्छ। अर्को इक्जाम्पल हामीले के लेखेको छौँ, cash received from ABC private limited. अब एबिसी प्राइभेट लिमिटेडबाट क्यास रिसिभ गर्यो, होइन, भनेको यहाँ अब हामीले के फोकस गर्नु छ कि पर्सनल अकाउन्ट, हामी पर्सनल एकाउन्टको कुरा गर्दाखेरि कुन केमा फोकस गर्छौँ? पर्सनल एकाउन्टमा। भनेको यहाँ संस्थाको नाम के दिएको छ? ABC private limited. तब क्यास जब एबिसी प्राइभेट लिमिटेडबाट रिसिभ गर्छ भने एबिसी प्राइभेट लिमिटेडले त क्यास दिइराखेको छ नि, त्यसैले हामी ABC Private Limited is a giver, giver भन्छौँ। एबिसी प्राइभेट लिमिटेड गिभर हो यो ट्रान्जेक्सनमा, त्यसैले ABC Private Limited according to the rule यहाँ भनेको छ क्रेडिट the giver, त्यसैले ABC Private Limited is credited. पहिलो एकाउन्ट हामीले पुरो गर्यो पर्सनल एकाउन्ट। अब अर्को अकाउन्टको कुरा गर्दाखेरि अर्को एकाउन्ट चाहिँ के हो? Real account. अब रियल एकाउन्टको कुराकानी गर्दाखेरि रियल एकाउन्ट भनेको के? The account relating to assets and properties is called real account. भनेको सम्पत्ति रिलेटेड ट्रान्जेक्सन, कुनै पनि सम्पत्ति रिलेटेड जुन छ अकाउन्ट, त्यो सम्पत्ति रिलेटेड अकाउन्टलाई हामी कस्तो अकाउन्ट भन्छौँ? Real account. र सम्पत्ति रिलेटेड बिजनेसमा ट्रान्जेक्सन्सहरू भयो भने त्यो सम्पत्ति रिलेटेड ट्रान्जेक्सन्सहरूको अकाउन्टिङ गर्दाखेरि रुल के को लाग्छ? रियल अकाउन्टको लाग्छ। अब रियल एकाउन्टको रुल के हो? Debit what comes in, credit what goes out. भनेको डेबिट साइडमा जति सम्पत्तिहरू आयो त्यो सबै डेबिट साइडमा, जति सम्पत्तिहरू गयो त्यो क्रेडिट साइडमा। एसेट्स अर प्रपर्टिज भनेको के हुन्छ? सम्पत्ति, हैन? अब जस्तै पहिलो इक्जाम्पलको कुरा गर्दाखेरि अघिकै इक्जाम्पल मैले लिएँ क्यास पेड टु राम। अब क्यास पेड टु राममा जब हामीले क्यास पेमेन्ट गर्यो रामलाई भने त्यति बेला यो ट्रान्जेक्सनमा क्यास चाहिँ के भइरहेछ? Cash is going out, cash गइरहेछ। त्यसैले चाहिँ क्यास कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। किन? रुलले भन्छ what goes out is credited. After that अर्को इक्जाम्पल पनि अघिकै इक्जाम्पल मैले लिएँ cash receive from ABC Private Limited. अब एबिसी प्राइभेट लिमिटेडबाट क्यास रिसिभ भयो भने यो ट्रान्जेक्सनमा क्यास के भइरहेछ? क्यास रिसिभ हुँदाखेरि क्यास is coming in, र यहाँ रुलले चाहिँ भन्छ what comes in in debit. त्यसैले यो ट्रान्जेक्सनमा चाहिँ क्यास कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। अब हामी अर्को अकाउन्टको कुरा गर्छौँ। अब अर्को अकाउन्ट भनेको नोमिनल अकाउन्ट हो। तेस्रो अकाउन्ट ट्रेडिसनल रुलको पहिलो अकाउन्ट हामी पर्सनल कुरा गर्यौँ, रियल कुरा गर्यौँ, र तेस्रो चाहिँ अब अर्को कुरा गर्न गइरहेको छौँ जुन तेस्रो नोमिनल अकाउन्ट हो। नोमिनल अकाउन्ट भनेको के? The account relating to expenses, losses, incomes and gains. अब एक्सपेन्सेस, इन्कम, लसेज र गेन्स भनेको एक्सपेन्सेस भनेको के? खर्च। लसेस भनेको के? घाटा। इन्कम भनेको के? आम्दानी। गेन भनेको के? नाफा। यो रिलेटेडलाई हामी के भन्छौँ? नोमिनल अकाउन्ट। र नोमिनल अकाउन्टको रुलले के भन्छ? Debit all expenses and losses भनेको जति पनि खर्चहरू र घाटाहरू त्यो सबै कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। र क्रेडिट साइडमा के हुन्छ? जति पनि आम्दानी र नाफा भनेको अल इन्कम एन्ड गेन्स कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। अब बिजनेसको जति पनि खर्च, नाफा, नोक्सान, आम्दानी रिलेटेड ट्रान्जेक्सन छ भने कुन अकाउन्टको रुल लाग्छ? नोमिनल अकाउन्टको रुल लाग्छ। र रुल कस्तो छ? एक्सपेन्सेस एन्ड लसेस कुन साइड? डेबिट साइड। र क्रेडिट साइडमा के? इन्कम र गेन्स। अब इक्जाम्पलहरू यहाँ हेर्दाखेरि पहिलो इक्जाम्पलको कुरा गर्दाखेरि पहिलो इक्जाम्पल मैले लेखेको छु रेन्ट पेड। रेन्ट पेड जेसुकै पेमेन्ट गर्दाखेरि पेमेन्ट भनेको जस्तै रेन्ट पे गर्यो, इन्ट्रेस्ट पे गर्यो, कमिसन पे गर्यो, स्यालेरी पे गर्यो, पेमेन्ट गर्दाखेरि त्यो के हो? खर्च हो। के हो? खर्च हो। त यो ट्रान्जेक्सनमा rent is expenses, in this transaction rent is expenses. त्यसैले रेन्टलाई कुन साइड हाल्यो? डेबिट साइड हाल्यो। किन? खर्च कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। कसले भन्छ? नोमिनल एकाउन्टले भन्छ। आफ्टर that अर्को इक्जाम्पल हामीले यहाँ लेखेको छौँ रेन्ट रिसिभ। अब जुनसुकै कुरा रिसिभ गर्छ जस्तै rent receive, salary receive, commission receive, discount receive, interest receive, received गर्दाखेरि त्यो के हो? आम्दानी हो, इन्कम हो। त्यो इन्कमलाई नेपालीमा के भनिन्छ? आम्दानी। अब यो ट्रान्जेक्सनमा रेन्ट रिसिभ भनेको के हो? इन्कम। त्यसैले रेन्ट चाहिँ कुन साइड छ? क्रेडिट साइड छ। किन? रुलले भन्छ अल इन्कम्स are credited. त यहाँसम्म हाम्रो ट्रेडिसनल रुल थियो। के थियो? Traditional rule. र अब हामी अर्को रुल, ट्रेडिसनल रुललाई के भनेको थियो? On the basis of account. र अब अर्को क्याटेगोरीको रुल छ जुन हामीले कुरा गरेको थियो रुल्स फर प्रिपेरिङ जर्नल या फेरि रुल्स अफ डेबिट एन्ड क्रेडिटको कुरा गर्दाखेरि सेकेन्ड रुल के भन्छ? On the basis of accounting equation, जसलाई हामी मोडर्न रुल पनि भन्छौँ। अकाउन्टिङ इक्वेसन भनेको के? Accounting equation is known as balance sheet equation. यसलाई ब्यालेन्स सिट इक्वेसन पनि भनिन्छ।
यो इक्वेसनले एसेट्स, क्यापिटल र लाइबिलिटिजको रिलेसनलाई देखाउँछ। एसेट्स भनेको सम्पत्ति, क्यापिटल भनेको पुँजी र लाइबिलिटिज भनेको हाम्रो दायित्व, हैन, दायित्व भन्छौँ। बिजनेसको जुन दायित्व हुन्छ, जुन तिर्नु पर्ने रकम हुन्छ, त्यसलाई लाइबिलिटिज भन्छ। यो तिनटैको रुल, क्यापिटल, एसेट्स र लाइबिलिटिजको रुललाई देखाउने काम कसले गर्छ, प्रष्ट पार्ने काम कसले गर्छ? अकाउन्टिङ इक्वेसनले। त्यसैले त्यसलाई ब्यालेन्स सिट इक्वेसन पनि भन्छ। अब यो रुलले के भन्छ? यो रुलको रुल हेर्न सक्नुहुन्छ। यो रुलले डेबिट साइडमा के हुन्छ? इन्क्रिज इन एसेट्स, एक्सपेन्सेस र लसेस भनेको सम्पत्तिमा बढोतरी भयो भने डेबिट साइड, खर्चमा बढोतरी भयो भने डेबिट साइड, लसेस भनेको घाटामा बढोतरी भयो भने डेबिट साइड। त्यस्तै यसको अपोजिट ठ्याक्कै decrease in assets. Decrease in assets भनेको के? सम्पत्ति घट्यो भने क्रेडिट साइड, खर्च घट्यो भने क्रेडिट साइड, त्यसपछि घाटा घट्यो भने क्रेडिट साइड। भनेको एसेट्स घट्नु, एक्सपेन्सेस घट्नु र घाटा घट्नु भनेको कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त्यसपछि अर्कोले के भन्छ कि लाइबिलिटिज र क्यापिटल र इन्कमको अब रिलेसन कस्तो छ त? डेबिट साइडमा पुँजी घट्यो, लाइबिलिटी घट्यो भनेको दायित्व घट्यो, इन्कम घट्यो भने कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। भनेको decrease in capital, liability and income कुन साइड? Debit side. त्यस्तै क्रेडिटमा के हुन्छ? इन्क्रिज इन क्यापिटल, पुँजी बढ्यो, दायित्व बढ्यो र आम्दानी बढ्यो भनेको increase in capital, liabilities and income कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। यो हाम्रो रुल हो र यो रुल सम्बन्धी पनि म इक्जाम्पल दिन्छु। अब चाहिँ अकाउन्टिङ इक्वेसनको चाहिँ हामीले रुलको कुरा गर्दै गऱ्यौँ, हैन। अब चाहिँ रुललाई एप्लाई कसरी गर्ने, हैन, रुललाई युज कसरी गर्ने जब ट्रान्जेक्सन आउँछ भने। अब ट्रान्जेक्सन जस्तै एउटा ट्रान्जेक्सन दिएको छ, पर्चेज अफ मोटर बाइक। हामीले मोटर बाइक किन्यौँ। मोटर बाइक किन्दाखेरि मोटर बाइक हाम्रो सम्पत्ति हो, सिम्पल कुरा। अब सम्पत्ति छ भने यो ट्रान्जेक्सनमा मोटर बाइक भनेको एसेट्स, एसेट्स भन्छु हैन, इङ्ग्लिसमा एसेट्स भन्छ। र मोटर बाइक पर्चेस गर्दाखेरि मोटर बाइक एसेट्स भयो र त्यो सम्पत्ति बढ्यो, त मोटर बाइक सम्पत्ति बढ्यो। आफ्टर that यही मोटर बाइक किन्दाखेरि अर्को सम्पत्ति भनेको घट्यो। जस्तै पैसा गयो कि गएन त? पैसा गयो भने त्यो सम्पत्ति नै हो, पैसा हाम्रो सम्पत्ति, त्यो घट्यो। त्यसैले यो ट्रान्जेक्सनमा अकाउन्टिङ इक्वेसनको रुलले भनेको थियो increase in assets debit side. त यहाँ कुन एसेट्स बढ्यो? मोटर बाइक बढ्यो, त्यसैले मोटर बाइक डेबिट साइड। र यही सम्पत्ति किन्दाखेरि क्यास के भयो? गयो भनेको घट्यो, अर्को सम्पत्ति घट्यो। जुन सम्पत्ति अर्को सम्पत्ति घट्यो त्यो के हो? क्यास। त्यसैले क्यास कुन साइड? Credit side. त्यस्तै अर्को इक्जाम्पल लिँदाखेरि अब लाइबिलिटीको इक्जाम्पल मैले लिएँ जस्तै लोन टेकन। अब हामीले लोन लियौँ कहीँबाट, कुनै मान्छेसँग लोन लिन सक्छ, कुनै व्यक्तिसँग लिन सक्छ, कुनै संस्थासँग लिन सक्छ, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग लिन सक्छ। लोन लिँदाखेरि लोन त हाम्रो लागि के हो? दायित्व भनेको कर्जा हो हाम्रो लागि, सिम्पल। त कर्जा हो भनेको लोन लिँदाखेरि कर्जा के भयो? बढ्यो भनेको दायित्व बढ्यो, लाइबिलिटिज इन्क्रिज। र इन this transaction त्यही हामीले लेखेको छ, loan is liability and increase. त्यस्तै लोन लिँदाखेरि पैसा पनि त आयो नि, क्यास आयो, पैसाले के भन्छ? क्यास भन्छ। क्यास आयो भनेको अर्को सम्पत्ति बढ्यो। त सम्पत्ति बढ्यो भने एकाउन्टिङ इक्वेसनको रुलको अनुसारले क्यास बढ्यो, त्यसैले क्यास कुन साइड? Debit side. अब लोन भनेको के? लाइबिलिटिज इन्क्रिज भयो, त्यसैले लाइबिलिटिज इन्क्रिज हुँदाखेरि कुन साइड हुन्छ? लाइबिलिटिजको नाम के छ? लोन। त्यसैले लोन कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। आज अब यो हामीले रुलको कुरा भर्खर गर्यो, ट्रेडिसनल रुलको कुरा गर्यो, मोडर्न रुलको कुरा गर्यो। ट्रेडिसनल रुलमा के के कुरा गर्यो? पर्सनल अकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट, त्यो सबै एकाउन्टको हामीले डेफिनेसनको कुरा गर्यो, रुलको कुरा गर्यो र रुल सँगसँगै हामीले इक्जाम्पल पनि कुरा गर्यो। एकचोटि राम्ररी भिडियो हेर्नु होला। त्यसपछि अर्को भनेको हामीले अर्को रुलको कुरा गर्दाखेरि on the basis of accounting equation, जसलाई हामी मोडर्न रुल पनि भन्छ, र त्यो मोडर्न रुलको पनि हामीले सबै कुरा गर्यो। एसेट्सको रिलेसन डेबिट र क्रेडिटसँग, लाइबिलिटिजको रिलेसन डेबिट र क्रेडिटसँग, क्यापिटलको रिलेसन डेबिट र क्रेडिटसँग, त्यसपछि इन्कमको रिलेसन डेबिट र क्रेडिटसँग। त सबैको कुराकानी गर्दाखेरि हामीले इक्जाम्पलको पनि कुरा गर्यो, एप्लाई कसरी गर्ने, राम्ररी भिडियो हेर्नु होला। र अर्को पार्टमा हामी चाहिँ जर्नल अब बनाउने कसरी, हैन, प्रिपेयर गर्ने कसरी। रुल त लेखियो, एप्लिकेसन्स पनि लेख्यो। अब म तपाईँहरूलाई इक्जाम्पल दिँदाखेरि, न्युमेरिकल सल्भ गर्दाखेरि तपाईँले अर्को भिडियो प्रश्न पार्नेछु र आजको लागि हस्, नमस्कार।